22, 23, 24 वर्षमा जय र म सँगै बसिया चाहिँ कहाँ भिडियो छ त? त्यसो भए कहिले पनि छैन त हामी सँगै।
आज क्लियर कट गरिदिनुहोस्, भएको के थियो? शोभित बस्नेत र जयकृष्ण बस्नेतको दाजुभाइको बिचमा चाहिँ नि मनमुटाव, बस्नेत परिवार खटपट किन भए?
पर्सनल कुरामा म कहिले बोल्दा नि बोल्दिनँ उसको। उसले कसरी मिडिया ट्र्याकल गरिरहेछ, कसरी बोलिरहेछ त उसको कुरा हो। कहिलेकाहीँ खटपट हुनसक्छ, एउटै परिवारमा खटपटै नभएको त एकदम हाम्रो केही खटपट छैन, हामी त जन्मेदेखि अहिलेसम्म ऊ भन्ने त कुनै पनि घरमा छैन होला। म ढाँट्दिनँ, किन ढाँट्ने?
ए
चोरेको होइन, लुटेको होइन भनेपछि जे छ भन्दिनँ त पऱ्यो नि।
त्यही त, सँगै टिका लगाउनु भएन, दसैँमा किन बाहिरिए, शोभित बस्नेत किन बाहिरिएका त त्यसो भए घर छोडेर टिका लगाउनु पर्छ, सँगै हुनुपर्छ भनेर बाहिरिएका हुन् भन्ने खालको यस्ता धेरै कुरा आयो।
तपाईँ यहाँ इन्टरभ्यू लिन आउनु भएको छ, त्यो लक्ष्मण इन्टरभ्यू लिन आउँदा त्यसको घरका मान्छे चाहिँ किन आएन भनेर भन्ने थिएँ यहाँ। करिश्मा केसी बस्नेतले गर्दा बस्नेत परिवार टुङ्गियो, तर गायक बनाउनु पर्छ भनेर गायकतिर पठाइदियो भने प्रकाश सपुत नायक भए जस्तो होला नि त। फेरि प्रकाश सपुत जसरी सिङ्गरमा राम्रो हुनुहुन्थ्यो नि, उहाँ सिङ्गरै बन्नुपर्छ। सबैतिर खुट्टा हाल्यो भने अलिक कुरो बिग्रिन सक्छ र त्यो अर्को धेरै दुईवटा नाउमा हाल्यो भने त्यो नाउमा पल्टेर आफू डुब्ने होइन, नाउमा भए अरू मान्छे पनि डुब्छन् कि। जसलाई जे गर भनेर सफल भएको छ नि त्यही गर्नुपर्छ, त्यो उचाइ माथि पुग्छ। जय किसान फिल्म लाइनमा लागेको पनि लगभग 25-30 वर्ष भयो, म पनि 25-30 वर्ष भइसकेँ होइन। मेरो र मेरो मिसेसको त झन् आजसम्म भनौँ न, कुनै बेला मैले अति चाहिने भन्दा नचाहिने काण्ड मचाउँथेँ, त्यो मचाउँदाखेरि त कहिले डिस्कस भएन भने अहिले त झन् हुने कुरै भएन। काम नलाग्ने पातै रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ कि, किनभने त्यसले घरमा देखिरहेको हुन्छ आफ्नो भाउजूहरू बुहारीहरू। शोभित बस्नेत एज अ डाइरेक्टर छ भने डाइरेक्टर भन्नु पऱ्यो, म हिरो खेल्न गयो भने के हुन्छ?
छोरा अनि बाउ र हजुरबाउमा तिनवटा फरक के पाउनु भएको छ? त हजुरबाउ भन्नुभएको छ तपाईँ होइन, तिनवटा फरक चाहिँ के हुँदो रहेछ?
जुत्ता चाहिँ म राम्रै ब्रान्डकै लाउँछु, राम्रै खर्च हुन्छ त्यसमा चाहिँ होइन। अब अरू त त्यस्तो छैन, त्यस्तो महँगो चिज भनेको केही छैन, कपडाहरू राम्रै जस सुहाउने लाउँछु त्यही हो। फेरि सलिना ती भएर दसैँको टिकाको मुखमा छोरीलाई टिका नलाई किन फर्किनु भनेर म टिकामा अस्ट्रेलियामै बसेँ। सलोनले काम अनुसार ऊ जे हुनुपर्ने भएको छैन भनेर सोच्नु पर्थ्यो। म के गर्छु भन्दा घाँटी हेरेर हाड निल्छु। हाम्रो नेपाली जस्तै मेरो घाँटी यो छ भने मलाई कुखुराको हड्डी दियो भने म कराम कराम चपाएर खाइदिन्छु, खसीको हड्डी दियो भने अलिक गाह्रो हुन्छ तर खाइदिन्छु। तर मेरो घाँटीमा चाहिँ राँगाको हड्डी ल्यायो भने त म सिद्धिन्छु नि त।
छोरा र बुहारीको ठाकठुक परेको त्यस्ता कुराहरू चाहिँ सुनिन्छ अथवा कसरी हेर्नुहुन्छ?
तिनीहरू ठाकठुक परेकै थाहा छैन मलाई आजसम्म।
यो अस्ट्रेलिया गएर आएपछि यहाँ अगाडिको बसाइमा पनि हामी यसरी भेट भएको थियौँ दाइ, अलिकति त्यो चाम्ने चमक अलिक फरक हुन्छ क्या दाइ, के छ हौ अस्ट्रेलियामा?
नत्र भने म पनि अम्बानी र चौधरीको छोरा हुनुपर्थ्यो जो ल्याएर फाल्टु पैसा खर्च गर्नलाई। आजसम्म मैले जति पनि फिल्म बनाएँ, शोभित बस्नेतको आज फिल्म बाहेक अरू कुनै पनि पेसा छैन। म यही क्षेत्रमा मात्र किन आजसम्म टिकिरहेको छु भन्दा दर्शकहरूले पत्याइदिनु भएर हो।
जस्तो पछिल्लो समयका तपाईँको अधिकांश फिल्महरू सोचे अनुरूप अपेक्षित अनुसारले त व्यापार गर्न सकेको छैन नि होइन र? एउटा बाउको नाताले छोरा जति मात्र मेरो छोरा हिट हुनुपर्ने त्यो हिट नभएको, क्यारेक्टर हिट छ तर उसले लिड गरेको क्यारेक्टर हिट नभएको हो कि क्या हो भन्नेमा चाहिँ के तपाईँ के भन्नुहुन्छ?
एकछिन यता तयारी गर्दै पछि हेरेर उहाँ उहाँ रोइराख्नु भएको रहेछ। अनि सर ए के भयो उसलाई, यो त रोइरहेछ के भएछ भने अरूलाई सोधेँ, खोइ सर एकैचोटि रुन थाल्यो भने। म गएर के भयो, कसले के भन्यो होइन, एकछिन उसलाई कुल हुन टाइम लाग्यो, टाइम भएपछि के भन्यो भन्दाखेरि
सधैँभरि जवान जस्तो लाग्ने कहिले पनि नमर्ने मान्छेको चाहिँ मेकअप कति गर्नुहुन्छ तपाईँ?
मेकअप चाहिँ फेरि म लाइफमा मेरो घरमा मेरो मिसेस कराइरहेको छ कि कमसेकम सुत्ने बेला त क्रिम लाउनु।
पिआर नेपालका अडियन्सहरूलाई अथवा नेपालका दर्शकहरूलाई नदेखाएर पहिला चाहिँ अस्ट्रेलियामा देखाउनु भयो, किन देखाउनु भयो?
अभागीमा चाहिँ म पर्दिनँ, म भाग्यमानी ठान्छु। चुरुङ्ग डुबेको दुलै रानी जस्ता फिल्म छ, एक रुपियाँ फिर्ता नआएको बद्रीबहादुर जस्ता फिल्म छ, तर त्यहाँ पनि म डुबेको चाहिँ छैन फेरि आर्थिक रूपमा।
आफ्नो आफ्नो घरमै यति धेरै कलाकार हुनुहुन्छ, किन अटाउनु भएन भन्नै लाग्यो।
हो सुहाउँथ्यो उनीहरूलाई, उनीहरू अस्ट्रेलिया घुमेर आउँथ्यो मजाले 2-4 महिना फिल्मको सुटिङमा होइन, भिजाको समस्या थिएन। चल्दा चल्दै अति चलेर हलले उतार्न नमानेर सिल्भर जुब्ली भइसक्यो, मलाई प्रिन्ट चाहिसक्यो, हलले नदिएपछि निर्मातासँग केस हालेर मेरो फिल्म उतारी पाऊँ भनेर निवेदन हालेर फिल्मको रेकर्ड पनि छ मसँग फेरि।
अस्ट्रेलियामा पहिला देखाउनुको रिजन चाहिँ नेपालका अडियन्सले शोभित बस्नेतलाई नपत्याएर होला अथवा नेपालको फिल्म हलवालाहरूले शोभित बस्नेतलाई नपत्याएर चाहिँ अस्ट्रेलिया जानुभयो भन्न पनि खोजेको थिएँ कि मैले। यो नपत्याउने कुरामा चाहिँ के
होइन, यो पिआरको जुन अस्ट्रेलियाबाट सफलता भयो यसले गर्दा चमक आयो जस्तो लाग्छ होइन, नत्र भने त अँध्यारो मुख लाएर कुरुङ्ग पर्नु पर्थ्यो होइन, त्यो पर्नु परेको छैन। जे होस् यहाँ चाहिँ कस्तो हुन्छ नि, मान्छेले चाहिँ अब बनाउँछन् फिल्म तर कसरी रिटर्न निकाल्ने थाहा हुँदैन। 350 सिट बराबरको हलको 6वटा हलमा चाहिँ एकैचोटि देखाउनु पऱ्यो पिआरलाई, त्यति धेरै मान्छे आइदिनु भयो। हरेक घरबाट हरेक छिमेकीबाट विदेशमा आफन्तहरू छन्, यो चिजलाई कनेक्ट गर्न खोजेको छु कथाले, यसले गर्दा हरेक ठाउँमा पिआरलाई चाहिँ मन पराइन्छ जस्तो लागिरहेको छ।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। धेरै पछि अस्ट्रेलियाको बसाइपछि भनौँ अथवा अस्ट्रेलियामा चाहिँ फिल्म पिआरको रिलिजपछि नेपाल फर्किनु भएको छ। शोभित दाइ, यहाँलाई हार्दिक स्वागत सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँलाई र कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते। म शोभित बस्नेतको।
यो अस्ट्रेलिया गएर आएपछि यहाँ अगाडिको बसाइमा पनि हामी यसरी भेट भएको थियौँ दाइ, अलिकति त्यो चाम्ने चमक अलिक फरक हुन्छ क्या दाइ, के छ हौ अस्ट्रेलियामा?
होइन, त्यस्तो केही छैन। खास यो अहिले पछिल्लोचोटि अस्ट्रेलिया चाहिँ म यो पिआर फिल्मको स्पेसल सोको लागि चाहिँ पुगेको थिएँ। रेड कार्पेट प्रिमियर गरेको थिएँ मैले अस्ट्रेलियामा होइन। त्यसले गर्दा 15 दिनको लागि गएको थिएँ खास। तर त्यो प्रिमियरबाट यस्तो राम्रो प्रतिक्रिया आयो कि हामीले स्पेसल सो भन्दै देखाउँदै गर्दा अस्ट्रेलियाभरि लगभग 3 महिनासम्म देखाउनु पर्यो होइन। त्यसकै अब दौडधुप भनौँ, 3 महिनासम्म दौडधुपले हुन त टेन्सन हुनु पर्ने, तर 3 महिनासम्म अस्ट्रेलियाका नेपालीहरूबाट पिआर फिल्मलाई यसरी सपोर्ट भयो कि जसले गर्दा अलिकति चमक त्यसले गर्दा आयो, किनभने एकदम राम्रो सपोर्ट भयो। र 3 महिनासम्म यति देखायौँ कि लास्टमा कति ठाउँमा त हामीले फिल्म देखाउनै पाएनौँ, किनभने दसैँ ठ्याक्क आइहाल्यो। अनि अब फेरि अब मङ्सिर 26 डिसेम्बर 12बाट चाहिँ यो वर्ल्ड वाइड रिलिज हुँदैछ। त्यसपछि बक्स अफिसमा हेर्नु होला अस्ट्रेलियामा भनेर आउनु पर्यो होइन। र नेपालमा पनि रिलिज गर्दैछौँ मङ्सिर 26 डिसेम्बर 12बाट वर्ल्ड वाइड रिलिज हुँदैछ। अब यो पिआरको जुन अस्ट्रेलियाबाट सफलता भयो यसले गर्दा चमक आयो जस्तो लाग्छ होइन, नत्र भने त अँध्यारो मुख लाएर रुङ्ग पर्नु पर्थ्यो होइन, त्यो पर्नु परेको छैन जे होस्।
तर शोभित दाइलाई चाहिँ फिल्मले राम्रो होस् नराम्रो होस् के फरक पर्दैन कि यो चाम्ने साउनलाई अँध्यारो के अरे उज्यालो फेसाउनलाई, होइन दाइ? तर त्यो धेरै नडराउनु नि भन्नु खोजेको,
होइन फिल्मले असर पर्नु नपर्नु भन्दा मैले जहिले पनि फिल्म गर्दाखेरि के गर्छु भन्दाखेरि तपाईँको हरेक फिल्म मेरो हलमा जानुभन्दा अगाडि म चाहिँ कसरी हुन्छ त्यसलाई स्पेसल सो गरेर हुन्छ अथवा विज्ञापनहरूबाट हुन्छ अथवा केबाट हुन्छ, एउटा फिल्मको कस्ट चाहिँ निकालिसक्छु, जसले गर्दा एउटा दिल खोलेर काम गर्न पाइन्छ होइन। यहाँ चाहिँ कस्तो हुन्छ नि, मान्छेले चाहिँ अब बनाउँछन् फिल्म तर कसरी रिटर्न निकाल्ने थाहा हुँदैन। फेरि अर्को कुरो हलमा मात्रै लाउँदाखेरि चाहिँ नेपाली फिल्म चाहिँ तपाईँको 98% डुब्ने नै चान्स हो है। 98% फिल्म 1%ले साउ उठाउँछ, 1%ले कमाउने हो कि। त्यसले गर्दा त्यो 98मा किन पर्नु, जो निर्माताले म माथि विश्वास गर्नुभएको छ उहाँहरू बच्नुपर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दा म पहिले नै त्यो तयारी गरेको भएर अनि फिल्म लाग्दा होस् नलाग्दा होस् जुन बेला होस्
सुरक्षित भइहाल्यो।
खुसी लागिरहेको हुन्छ जे होस् यो क्षेत्रमा छु है भनेर।
ओके दाइ, अब तपाईँलाई यो प्रश्न आउन सक्छ होला कि अब, किनभने पिआर नेपालका अडियन्सहरूलाई अथवा नेपालका दर्शकहरूलाई नदेखाएर पहिला चाहिँ अस्ट्रेलियामा देखाउनु भयो, किन देखाउनु भयो होइन? नेपालमा नदेखाए नेपालीपन, नेपाली फिल्म भनेपछि नेपालमा पहिला देखाउनुपर्छ भन्ने हुनुपर्ने होला। अन्त पिआर आफैमा पिआर भन्ने बित्तिकै अलिकति बाहिरकै सिनेरियो बन्छ, यो रिजनले हो कि क्या हो नेपालको अडियन्सहरूलाई नदेखाउनुको रिजन चाहिँ?
होइन, त्यस्तो होइन, सबैतिर देखाउने प्लान त मेरो पहिलेदेखि नै हो होइन, डेट फाइनल भएको थिएन। रहेको कुरो अस्ट्रेलियामा पहिले देखाउनु कारण अस्ट्रेलियामा मैले अस्ट्रेलियाभरि नै स्पेसल सो गर्छु भनेर मेरो प्लानिङ चाहिँ होइन। अस्ट्रेलियामा सुटिङ भएको पिआर एउटा विदेशी विद्यार्थीहरूको स्ट्रगल, उनीहरूको मेहनत, उनीहरूको दुःख, उनीहरूको सुख, यही चिजलाई समेटेर मैले पिआर भन्ने फिल्म बनाएको। र अस्ट्रेलियामै सबै सुटिङ भएर पहिलो एउटा special show red carpet film चाहिँ मैले अस्ट्रेलियामा गर्नुपर्छ भनेर, किन कलाकारहरू पनि सबै ती नै थिए होइन। त्यो प्लानिङले मात्र खास मैले दुईवटा सोको प्लान गरेको अस्ट्रेलियामा। तर रेड कार्पेट प्रिमियरमा यसरी डिमान्ड आइदियो कि मैले 350 सिट बराबरको हलको 6वटा हलमा चाहिँ एकैचोटि देखाउनु पऱ्यो पिआरलाई, त्यति धेरै मान्छे आइदिनु भयो। त्यसपछि 3 महिनासम्म लगातार देखाइयो अस्ट्रेलियाभरि नै होइन। भन्न खोजेको के भन्दा अस्ट्रेलियामा पहिला देखाउँछु सबैतिर भन्ने प्लान होइन, एउटा दुईवटा सो चाहिँ रेड कार्पेट प्रिमियर गर्छु अनि वर्ल्ड वाइड रिलिज गर्छु भनेको। तर डिमान्ड यसरी आइदियो जसले गर्दा मैले 3 महिनासम्म अस्ट्रेलियामा देखाइराख्नु पऱ्यो पिआरलाई। अब नेपाल, तर यसले चाहिँ एउटा इनर्जी के आएको छ भने त्यहाँ जुन तरिकाले मन पराइयो, मैले जे चिज भन्न खोजेँ पिआर मार्फत त्यो मन पराइएको देखेर अब वर्ल्ड वाइड विश्वव्यापी रूपमा पनि यो फिल्मलाई चाहिँ मन पराइन्छ जस्तो लाग्छ पिआरलाई। किनभने हामी नेपालीहरूको अहिले के छ भन्दाखेरि आफ्नो कलेज या स्कुल लाइफ सकेर साथ पहिलो एम भनेको विदेश जाने, यो हरेकमा छ। या हरेक घरबाट एकजना मान्छे अहिले विदेशमा छन् होइन, अथवा मेरो घरबाट एकजना घरबाट नहोला तर उसको छिमेकी घरबाट अथवा दाजुभाइको घरमा कोही न कोही छन्। विदेशमा नेपालीहरूको स्थिति के हो त, उहाँहरूको राम्रो नराम्रो के हो त, अथवा नेपालमा बसे आफन्तहरूको सोच के हो त, उनीहरू कसरी दुःख गरिरहेछ, यहाँको मान्छेले नबुझेर चाहिँ विदेश जान छ त्यहाँ रुख रुखमा पैसा फल्छ टिपेर पठाउनु पर्यो भन्ने व्यवहार गर्छन् कि, यो सबैले समेटेर चाहिँ मैले यो पिआरलाई बनाएको छु। अनि त्यसले गर्दा जसरी अस्ट्रेलियामा मन पराइयो त्यो हिसाबमा मलाई के लाग्यो भन्दा अब यो विश्वव्यापी रूपमा पिआरलाई मन पराइन्छ, किनभने हरेक घरको कथा देखिएको छ। नेपालमा नै किन मन पराइन्छ भन्दाखेरि हरेक घरबाट हरेक छिमेकीबाट विदेशमा आफन्तहरू छन्, यो चिजलाई कनेक्ट गर्न खोजेको छु कथाले। यसले गर्दा हरेक ठाउँमा पिआरलाई चाहिँ मन पराइन्छ जस्तो लागिरहेको छ मलाई।
ओके, मैले योभन्दा अगाडि सोध्नु पर्थ्यो होला कि यो क्वेसन, जस्तो पिआर अस्ट्रेलियामा पहिला देखाउनुको रिजन चाहिँ नेपालका अडियन्सले शोभित बस्नेतलाई नपत्याएर होला अथवा नेपालको फिल्म हलवालाहरूले शोभित बस्नेतलाई नपत्याएर चाहिँ अस्ट्रेलिया जानुभयो भन्न पनि खोजेको थिएँ कि मैले। यो नपत्याउने कुरामा चाहिँ के
होइन, एउटा मात्रै शोभित बस्नेत निर्देशक होला जसले राजकुमारदेखि आज पिआरसम्म 40औँ फिल्म गर्दाखेरि हरेक हलले मैले भनेको डेटमा हल दिनुभएको छ। आजसम्म मैले फिल्ममा डेट लिएपछि मलाई जहाँसम्म लाग्छ 40औँ फिल्म पिआरसम्म आइपुग्दाखेरि मैले डेट सार्नु परेको छैन। मैले डेट कुनै भयो भने चाहिँ हरेक हलका साथीहरूले, डिस्ट्रिब्युटर साथीहरूले शोभित बस्नेत फिल्म गर्नुपर्छ भन्नुभएको छ। यो नै मेरो लागि सफलता जस्तो लाग्छ। म अन्य कति धेरै जस्तो निर्माताहरू जस्तो चाहिँ भनौँ न डेट तोक्ने र हलले डेट नदिएर फिल्म सार्ने यहाँ त धेरै उदाहरण देखाएको छ नि। त्यो अभागीमा चाहिँ म पर्दिनँ, म भाग्यमानी ठान्छु। मैले भनेको डेटमा सबैजनाले सपोर्ट गरिदिनु भएको छ, चाहे हलले होस् चाहे डिस्ट्रिब्युटरले होस्। यसले गर्दाखेरि डेटको त मलाई कहिले पनि समस्या भएन। र पत्याउने कुरामा पनि आजसम्म मैले जति पनि फिल्म बनाएँ, शोभित बस्नेतको आज फिल्म बाहेक अरू कुनै पनि पेसा छैन। म यही क्षेत्रमा मात्र किन आजसम्म टिकिरहेको छु भन्दा दर्शकहरूले पत्याइदिनु भएर हो। नत्र भने म पनि अम्बानी र चौधरीको छोरा हुनुपर्थ्यो जो ल्याएर फाल्टु पैसा खर्च गर्नलाई, अथवा अन्त भयङ्कर कमाएर नामको लागि मात्र पैसा खर्च गरिदिउँ न त फिल्म लाइनमा भन्ने निर्माता पनि पर्थ्यो होला। म व्यावसायिक निर्माता छु, किन भन्दा व्यवसाय मलाई राम्रो भइरहेछ फिल्म क्षेत्रले, त्यसले गर्दा सबैले पत्याउनु भएको छ। यो जबसम्म पत्याउँछ तबसम्म चलचित्र बनाइरहेको छु। जुन दिन तपाईँले भने जस्तो नपत्याउने बाटो हुन्छ नि, त्यो दिन बरु चलचित्र नगर्न नबनाउन सक्छु म चाहिँ।
तर नि जस्तो पछिल्लो समयका तपाईँको अधिकांश फिल्महरू, अधिकांश त नभनौँ, पछिल्लो समयमा आएका जति ल्याउनु भएको छ सोचे अनुरूप अपेक्षित अनुसारले त व्यापार गर्न सकेको छैन नि होइन र?
फिल्म सफल हुने कसरी भन्दा पैसा उठ्नु पर्यो लगानी, होइन? कसैको लगानी उठ्नु भनेको त्यो फिल्म सफल हुनु जस्तो लाग्छ मलाई, होइन? यहाँ चाहिँ 5 करोड लगानी गर्ने, 6 करोड लगानी गर्ने, 2 करोड आएर त सफल हुने होइन नि त। बरु 1.5 करोड लगानी गर्ने, 1.75 करोड आउँदा सफल भयो नि त, होइन? त्यसले गर्दा हरेक चिजको लगानी उठ्नु भनेको त्यो सफल हो जस्तो लाग्छ। जस्तो मेरो जय हो भन्ने फिल्म मैले बनाएँ, त्यो पछि फेरि हाम्रो होम प्रोडक्सनमा रङ्गी बनाइयो, अहिले पिआर बनाउँदैछु। एकपछि किन अर्को बनिरहेछ भन्दा सायद त्यसको लगानी कभर भए भएर हो कि। कुनै पनि मान्छे यस्तो त मूर्ख छैन होला, वर्षको दुईवटा फिल्म बनाउने घाटैमा लगाएर त कोही पनि बनाउन सक्दैन होला नि त। मैले अघि भन्न, म अम्बानीको छोरा त होइन नि, चौधरीको छोरा त होइन नि, घाटा लगाए पनि फिल्म बनाउन सक्ने। म आफूलाई किन मेरो चलचित्रहरू सफल मान्छु भन्दाखेरि त्यसमा लगानी गरेको निर्माताहरूको लगानी उठेको छ अथवा मैले गरेको पनि उठेको छ, जसले गर्दा रिपिट काम मैले पाइरहेको छु। यदि मैले लगानी प्रोड्युसरको निर्माताहरूको सेभ गर्न नसकेको भए आजसम्म नेपालको सबभन्दा बढी चलचित्र बनाएको निर्देशक बन्ने पनि थिएन होला र हरेक निर्माताले रिपिट मसँग काम गर्ने पनि थिएन होला। रिपिट काम नगर्न त ठुलो फिल्म बनाउने भन्ने 5 करोड लगानी गर्ने दोहोऱ्याएर फिल्म नबनाउनु गयो भइहाल्यो नि। म के गर्छु भन्दा घाँटी हेरेर हाड निल्छु। हाम्रो नेपाली जस्तै मेरो घाँटी यो छ भने मलाई कुखुराको हड्डी दियो भने म कराम कराम चपाएर खाइदिन्छु, खसीको हड्डी दियो भने अलिक गाह्रो हुन्छ तर खाइदिन्छु। तर मेरो घाँटीमा चाहिँ राँगाको हड्डी ल्यायो भने त म सिद्धिन्छु नि त। त्यसले गर्दा घाँटी हेरेर हाड निल्न पऱ्यो। घाँटी यत्रो छ, राँगाको हड्डी कोद्ने होइन कि जे खान सक्छ त्यो खाने हो जस्तो लाग्छ। जसले गर्दा हरेक चिजबाट एकपछि अर्को किन मेरा चलचित्र बनेका छन् भन्दा सबैजना सेफ भएर बनेका छन्। र यो पिआर हाम्रो टिम छ, मेरो रञ्जित शाह, सन्तोष तिवारी, हामीहरू लक्ष्मण सापकोटा, हाम्रो प्रदीप दाहाल भन्ने म, हामी एउटा टिम छौँ। यो टिमले पिआरले जुन उत्सुकता जगायो हामीलाई अस्ट्रेलियामा, हामी अर्को चाँडै नै फिल्म सुरु गर्दैछौँ भनेको किनभने यो सबै विश्वास भएर त हो नि जस्तो लाग्छ मलाई।
40भन्दा बढी चलचित्र तपाईँले बनाइसक्नु भएको छ, सबैमा सेटिस्फाई हुनुहुन्छ? सबैको लगानी उठेको छ त अहिले पिआरसम्म आउँदाखेरि?
छैन छैन, चुरुङ्ग डुबेको दुलै रानी जस्ता फिल्म छ, 1 रुपियाँ फिर्ता नआएको बद्रीबहादुर जस्ता फिल्म छ, तर त्यहाँ पनि म डुबेको चाहिँ छैन फेरि आर्थिक रूपमा।
ए छैन।
किन भन्दा मैले अघि भने नि, त्यो फिल्म बन्नुभन्दा पहिले नै त्यसको एउटा लगानी चाहिँ मैले आफ्नो तरिकाले कभर गरिसकेको थिएँ। भन्नु खोज्दा त्यसमा एडहरू हुन्छ, स्पोन्सरहरू हुन्छ, स्पेसल सो, जस्तो बद्रीबहादुर गर्दा नि 1 रुपियाँ हलबाट फिर्ता आएन। तर मैले त्योभन्दा अगाडि यहीँ सिडिसीमा, रञ्जनामा लगभग 18-19वटा स्पेसल सो देखाएँ। त्यसको धरानमा, गणेश टाकिजमा यति स्पेसल सोहरू देखाएँ कि एउटा कभर भइसकेको थियो। भन्नु खोजेँ के भन्दा म त्यसरी पनि कभर गरिसकेको हुन्छु। मलाई फिल्म बनायो, यो फिल्म चल्ला जस्तो छैन है भन्यो भने म त्यसरी पनि कभर गर्छु कति चिजहरू होइन। त्यसले गर्दा हलबाट 1 रुपियाँ पनि जसरी हलमा लगाए त्यसरी पैसा नआएको फिल्म पनि छन् फेरि। र फेरि चल्दा चल्दै अति चलेर हलले उतार्न नमानेर सिल्भर जुब्ली भइसक्यो, मलाई प्रिन्ट चाहिसक्यो, हलले नदिएपछि निर्मातासँग केस हालेर मेरो फिल्म उतारी पाऊँ भनेर निवेदन हाले फिल्मको रेकर्ड पनि छ मसँग। फेरि मेरो कर्णवीर भन्ने फिल्म थियो, गुड हलमा चल्दाखेरि सिल्भर जुब्ली भइसक्यो, त्यति बेला त्यो प्रिन्ट त अर्को हलमा लाने, अर्को अहिले जस्तो हार्ड डिस्कहरू अर्को बनाउनु नपाउने, उतार भन्दाखेरि हलले नउतार्दाखेरि निर्माता सङ्घमा त्यति बेला युवराज लामा अध्यक्ष, अशोक शर्मा महासचिव हुनुहुन्थ्यो, निवेदन हालेर मेरो फिल्म उतारी पाऊँ भनेर यस्तो पनि स्थिति मैले देखेको छु।
भनेको दर्शक धेरै हेर्न।
धेरै आएर तर मलाई प्रिन्ट अन्त चाहिसक्यो, बोले हुन्छु प्रिन्ट यहाँ पठाउँछु उता पठाउँछु, त्यति बेला प्रिन्टको छ, त्यो पनि मैले देखेको छु। 12 बजे फिल्म चलेर 12:30 बजे हेर्न जाउनु भन्दाखेरि हलबाट उत्रे पनि देखेको छु। फेरि
ए
यो सबै दुइटै अनुभव छ मसँग।
ओके। अब यो भनेपछि पिआर अस्ट्रेलियामा लगाएर त्यसको लगानी उठाइसकेपछि तपाईँ यहाँ नेपाल आउनुभएको
उठाएर अर्को फिल्म बन्ने अलिअलि पैसा नै आइसकेको छ।
त्यो हो र?
कन्फर्मै हो त्यो त, म ढाँट्दैन।
ए
किन ढाँट्ने? मैले व्यापार गरे हो, चोरेको होइन, लुटेको होइन भनेपछि जे छ भन्दिनँ त पऱ्यो नि। हामीले जति लगानी गऱ्यौँ अस्ट्रेलियामा यति सो देखायौँ कि हाम्रो त्यो लगानी कभर गरेर केही हामीलाई मुनाफा नै भइसकेको छ, यो पनि भइसकेको छ।
ए फिल्म नेपालमा फिल्म चलेको छैन तर लगानी सुरक्षित भइसक्यो, उठिसक्यो होइन?
त्यही भएर म भन्छु कुनै पनि काम गर्दा यसरी गरौँ जसले गर्दा जसमा लगानी भएका चिज हाम्रा नडुबोस्। यसको लागि के गर्नुपर्छ त्यो त गर्नुपर्छ पर्छ।
ए ओके, भनेपछि गजब। अर्को फिल्म पनि नेपालमा त्यसो किन चल्नु पऱ्यो अरू यहाँको दर्शकहरूले देखाउँदा?
फिल्म पैसा कमायो भन्दा पनि नचलाउने हो र देखाउने त दर्शक जति स्या बढीलाई हेर्नको लागि हो नि त। त्यही भएर अल नेपाल हामी रिलिज गर्दैछौँ, भव्य रूपमा रिलिज गर्दैछौँ, विश्वको अरू सहरहरूमा हामी यसलाई रिलिज गर्दैछौँ होइन। खाडी मुलुकतिर रिलिज हुँदैछ, जापानमा रिलिज हुँदैछ, युएसए कुरा भइरहेछ, हाम्रो भनौँ न हङकङमा यसको रिलिज हुँदैछ, हाम्रो फिजीमा रिलिज हुँदैछ, त्यो सबै हाम्रो प्लानिङ भइसकेको छ। न्युजिल्यान्डमा रिलिज हुँदैछ।
पिआर ठ्याक्कै पिआर हेर्न नेपालका अडियन्सहरूले चाहिँ के सोचेर हेर्न जाने?
नेपालका अडियन्सहरूलाई यो के सोचेर हेरौँ भन्दाखेरि हाम्रा आफन्तहरू कति विदेशमा छ, उनीहरूको स्ट्रगल लाइफ के हो, यहाँ बस्नेको मान्छेको स्थिति के हो, अथवा हाम्रा बालबच्चाहरू हाम्रा साथीहरू जब एयरपोर्टमा माला लाएर बिदा गर्छौँ कति पर्सेन्ट मान्छे नेपाल फर्किया छन् त, त्यो विदेशी नै भएर पुगेको छ, तर उनीहरूको त्यहाँ लाइफ कस्तो छ त, अथवा त्यहाँ 20 लाख कमाउँछ र यहाँ नेपालमा 50,000 कमाउँछ भने कसको जीवन सुख छ त? यस्तै चिजहरूलाई समेट्ने प्रयास गरेको छु मैले। र विदेशमा पनि राम्रो काम गर्दा त्यो नेपाली कहाँ पुगेको छ, नराम्रो काम गर्दा के भएको छ, यो सबै मैले पिआरमा देखाउन खोजेको छु। अथवा पिआरको लागि हरेक नेपालीको स्ट्रगल के हो त, केसम्म हुन्छ पिआर पाउनको लागि मान्छे र के स्थितिसम्म पुग्छन्, यही चिजलाई चलचित्र पिआरमा देखाउन खोजेको छु मैले।
यसमा तपाईँले अधिकांश अन्तर्वार्तामा भनेअनुसार चाहिँ सबै नयाँ कलाकारहरू हुन्छ अरे होइन? किन चलेका कलाकारहरू नराख्नुको रिजन किन, अथवा उहाँले स्थान नपाउनु भएको किन चाहिँ पिआर?
पहिलो कुरो त म अस्ट्रेलिया भएपछि यसको प्लानिङ भयो एउटा कुरो। दोस्रो कुरो यस्तो यो कथा थियो कि मलाई के चाहिन्थ्यो भन्दा सकभर नयाँ मान्छे होस्, राम्रो काम गर्ने होस् र मेरो फिल्ममा जे कथा देखाउन खोजेको छ त्यो कथा त्यही मान्छेले बोकेको होस्, मेरो चाहना चाहिँ यो थियो। यसमा भएको छ जस्तो यसको टिजर चाहिँ एउटा पूजा चौधरी भन्ने एकजना आर्टिस्ट हुनुहुन्छ, उहाँको डायलग त्यो टिजरमा पनि छ कि बैङ्कलाई ब्याज तिर्नु छ, घरमा आमा बाबुलाई यो चाहिएको छ, भाइलाई आइफोन चाहिएको छ भन्दै एउटा डायलग बोलेको त्यो टिजरमा थियो। त्यो सुटिङ गर्दाखेरि के भएको थियो भन्दाखेरि मैले उहाँलाई डायलग दिएँ पूजाजीलाई। जब म एकछिन यता तयारी गर्दै पछि हेरेर उहाँ उहाँ रोइरहनु भएको रहेछ। अनि सर ए के भयो उसलाई, यो त रोइरहेछ के भएछ भने अरूलाई सोधेँ, खोइ सर एकैचोटि रुन थाल्यो भने। म गएर के भयो, कसले केही भन्नु होइन, एकछिन उसलाई कुल हुन टाइम लाग्यो। टाइम भएपछि के भन्यो भन्दाखेरि यो मैले जे डायलग बोलेको छु मेरो अहिले भइरहेको त्यही घटना हो। मेरो आमाले फोन गर्छ घर चलाउन पैसा मागिरहेछ, भाइले फोन गर्छ आइफोन पठाइदिए भनिरहेछ, बाउले फोन गर्छ ब्याङ्कको ब्याज भनिरहेछ, मलाई यहाँ कसरी कलेजको भाडा तिर्ने, कसरी कोठाको भाडा तिर्ने, म दुई दुई सिफ्ट दुई दुई ठाउँमा काम गरिरहेको छु। यो जे डायलग बोलाए यही स्थिति भनेपछि त्यो मान्छेले त्यसपछि यसरी त्यो डायलग बोल्यो नि, सायद मैले 20 लाख र 50 लाख तिर्ने कलाकारलाई त्यो बोल्न लाभे उनीहरूले डायलग मात्रै बोल्थ्यो होला कि। आज पिआर अस्ट्रेलियामा हामीले स्पेसल सो देखाउँदा किन सफल भयो, सबजनाले मन परायो भन्दा सबले आफ्नो कथादेखि आफ्नो व्यथादेखि। यदि त्यसमा चलेको मान्छेले त्यो डायलग बोल्यो भए चाहिँ हे यार यो त फलाना कलाकार पो हो त यार, कहाँ यसलाई यस्तो परेछ। तर नयाँ मान्छेले देख्दा उसले आफूलाई फिल गर्ने भयो कि। यसले गर्दा यो सब्जेक्ट नै त्यस्तो भएर टोटल नयाँ, नत्र मैले सलन बस्नेतलाई नै खेलाउन सक्थेँ नि त यसमा।
एक्ज्याक्टली।
मेरै घरमा कलाकार जान्वी भन्ने थियो, जयकिशन छ, मेरै घरमा कलाकार छ त, उनीहरूलाई लान अस्ट्रेलिया घुम्थे मजाले।
मैले त्यही प्रश्न गर्दा चाहिँ आफ्नो आफ्नो घरमा यति धेरै कलाकार हुनुहुन्छ किन अटाउनु भएन भन्नै लाग्यो।
हो सुहाउँथ्यो उनीहरूलाई, उनीहरू अस्ट्रेलिया घुमेर आउँथ्यो मजाले 2-4 महिना फिल्मको सुटिङमा, होइन, भिजाको समस्या थिएन। तर किन नयाँ राख्दै भने यो कारणले गर्दा मैले नयाँ प्रयोग गर्नु परेको यसमा। न त मैले बाहिरी आर्टिस्टको डेट भएन भने घरमै आर्टिस्ट त थिएँ नि त यो रोलमा सुहाउनेहरू त हो।
आफ्नो एकदम
किन भन्दा यो फिलको लागि मैले नयाँ आर्टिस्ट राख्नु परेको, अटाउन सकिन्थ्यो यो चिजको लागि।
आफ्नै परिवार पनि हटाउन सक्नु। ओके, अब मलाई यो भन्दै गर्दाखेरि एउटा कुरा याद आयो क्या, जस्तै यो हिट भन्दै गर्दाखेरि 40औँवटा फिल्महरूमा काम के लिएर आइसक्नु भएको, यति धेरै कलाकार जन्मनु भएको, त पिता पनि भन्न मिल्छ होला सायद होइन, तपाईँले कति धेरै कलाकारहरू जन्मनु भएको छ।
यो जन्माउँदै गर्दाखेरि पछिल्लो समयमा जस्तै छोरा सलन बस्नेत जति मात्रामा त एउटा बाउ आज हुनुहुन्न, त्यही भएर सोध्न मन लाग्यो कि एउटा बाउको नाताले छोरा जति मात्रामा मेरो छोरा हिट हुनुपर्ने त्यो हिट नभएको, क्यारेक्टर हिट छ तर उसले लिड गरेको क्यारेक्टर हिट नभएको हो कि क्या हो भन्नेमा चाहिँ के तपाईँ के भन्नुहुन्छ?
म चाहिँ कसरी भन्छु भन्दा पहिलो कुरो सलन बस्नेतले as a hero child artist भन्दिनँ, होस्टेल खेलेको 11 वर्ष भयो। यो 11 वर्षमा सलन बस्नेतले काम गरिरहेको छ कि छैन? छ। अथवा सलनले फिल्म लाइनमा नपुगेर अन्त काम गर्नु परेको छ कि छैन? छैन। यो 11 वर्षमा कामको खाली छ कि छैन? छैन। काम एकपछि अर्को गरिरहेछ, नभ्याएर फिल्म छोड्नु परिरहेछ हो। बाटोमा हिँड्दा दर्शकहरूले उसलाई माया गर्छन्, चिन्छ कि चिन्दैनन्? चिन्छ। र फिल्म लाइनबाट काम गर्दा गर्दै ड्याडी मलाई त खर्च भएन, 2000 लिएन, 5000 लिएन भनेर माग्नु परेको छ कि छैन? छैन। भनेपछि फिल्म लाइनमा आउने भनेको पहिलो काम पाइराख्नु पर्यो, आफू चल्न सक्नु पर्यो, दर्शकको साथ पाउनु पर्यो। यो सबै छ भएपछि उसले के गर्यो भनेर किन टेन्सन लिने? आज सलन बस्नेत जुन दिन होस्टेल खेलेको थियो त्यति बेला जति पनि आर्टिस्टहरू थिए 90% आर्टिस्ट अहिले छैनन्। कोही अमेरिकामा छ, कोही जापानमा छ, कोही क्यानाडामा छ, कोही कोरियामा छ, कोही खाडी मुलुकतिर छ हो। उहाँहरूको फोटो हामीले फेसबुकमा मात्रै देख्छौँ। सलनसँग आएकै एज अ हिरोहरू। आज सलन छ भनेपछि ए सलनको के पुगेन भनेर किन टेन्सन लिने, होइन? त्यसले गर्दा उसले जे गरिरहेछ, जुन रूपमा दर्शकहरूले हेरिरहनु भएको छ, म चाहिँ ठिक छ भनेर भन्छु। यदि उसले काम पाएन, ऊ घर बस्न पर्यो, के गर्ने, अथवा अस्ट्रेलियाको फेरि भिजा लगाइदिनु पर्यो क्या सलनलाई पनि, सलनाबाट पठाइदिनु पर्यो कि भनेर सोच्नु पर्यो भने चाहिँ सलनले काम अनुसार ऊ जे हुनुपर्ने भएको छैन भनेर सोच्नु पर्थ्यो। भनेपछि यो परेको छैन भनेपछि जे छ ठिक छ। हरेक मान्छेले जे गर्नु, यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने छैन नि त। कोही सलनले भनौँ न फिल्म खेलिरहेको छ, उसको स्वर पनि राम्रो छ, एक दुईवटा फिल्ममा गीत पनि गाएको छ, तर गायक बनाउनु पर्छ भनेर गायकतिर पठाइदियो भने प्रकाश सपुत नायक भए जस्तो होला नि त फेरि, होइन? त्यसले गर्दा जसको जे काम हो जे त्यही गर्नुपर्छ र सलनले जे गरेको छ ठिक छ भनेपछि सिद्धियो। यदि कुनै दिन ठिक भएन भने म सोध्छु, ए सलनले त यस्तो पो हुनुपर्ने, यो के हो भनेर सोध्छु। आज 11 वर्ष भइसक्यो as a hero, as a child artist त 25 वर्ष भइसक्यो, त्यसले फिल्म बाहेक केही पनि गर्नु परेको छैन कि। भनेपछि जे छ ठिक छ, दर्शकहरूले जुन रूपमा हेर्नु भएको छ त्यो रूपमा हेरिदिनु भएको छ, आनन्द लागिरहेको छ मलाई।
सोध्न मन लागिहाल्यो दाइ, प्रकाश सपुत नायकमा आउनु ठिक हो कि होइन, अथवा ठिक त होला, तपाईँले त ठिकै भन्नुहुन्छ होला, तपाईँले त्यो सुहाउँदैछ छ कि छैन?
प्रकाश सपुत जसरी सिङ्गरमा राम्रो हुनुहुन्थ्यो नि, उहाँ सिङ्गरै बन्नुपर्छ। शोभित बस्नेत एज अ डाइरेक्टर छ भने डाइरेक्टर बन्नु पर्यो, म हिरो खेल्न गयो भने के हुन्छ? मैले भन्न खोजेको के भन्दा जसलाई जे गर भनेर सफल भएको छ नि त्यही गर्नुपर्छ, त्यो उचाइ माथि पुग्छ। सबैतिर खुट्टा हाल्यो भने अलिक कुरो बिग्रिन सक्छ र त्यो अर्को धेरै दुईवटा नाउमा हाल्यो भने त्यो नाउमा पल्टेर आफू डुब्ने होइन, नाउमा भए अरू मान्छे पनि डुब्छन् कि। अनि त्यसले गर्दा प्रकाशजी मलाई जहाँसम्म लाग्छ उहाँले काम त गरिराख्नु भएको छ, तर एज अ सिङ्गर उहाँको जुन लेभल थियो नि, उहाँ सिङ्गरै जन्मिनु हुनुपर्ने मान्छे हो जस्तो लाग्छ मलाई है। उहाँलाई भगवान्ले नि त सिङ्गर बन भनेर पठायो, कलाकार बन भनेर पठाएको होइन।
यद्यपि उहाँले गर्नुभएको चलचित्र फेरि नेपालको सबभन्दा धेरै पैसा कमाउने हो नि पूर्णबहादुर सारङ्गी,
विजय बरालले क्रेडिट उहाँले लगेको अरे होइन, नत्र भने त्यसमा विनोद नेउपाने नि थियो नि त, खोइ उहाँको नामै आयो नि त।
उहाँ पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि भन्न खोजेको के भन्दा प्रकाशजीले मलाई जहाँसम्म लाग्छ राम्रो काम गरिरहनु भएको छ, राम्रो फिल्महरू गरिरहनु भएको छ, तर म एउटै सल्लाह छ, गीतमा मात्र फोकस गर्नुहोस् भन्न चाहन्छु।
ओके, ठिक छ। अब पछिल्लो समयमा जति पनि यो कन्ट्रोभर्सी अथवा बस्नेत परिवारलाई लिएर आएको छ, यो कुरा गर्नुपर्छ होला, दाइ आज अगाडि नै हुनुहुन्छ। बस्नेत परिवार खटपट किन भए, अब यो म टाइटल भन्दैछु क्या दाइ, यो किन आइरहेछन् होइन? शोभित बस्नेत र जयकृष्ण बस्नेतको दाजुभाइको बिचमा चाहिँ नि मनमुटाव, छुट्टिए, टुक्रिए, परिवार टुक्रियो, अब छिन्न भिन्न भएर अगाडि बढिरहेको छ, के भयो बस्नेत परिवारलाई भनेर यति धेरै अन्तर्वार्तामा पनि त्यही छ, टाइटलमा पनि त्यही छ, सामाजिक सञ्जालमा पनि त्यसकै इस्यु बढिरहेको छ। त आज क्लियर कट गरिदिनुहोस्, भएको के थियो, झगडा परेर यो कमेन्टहरू आएको हो अथवा यो टाइटलहरू आएको थियो, के थियो बस्नेत परिवारमा, के भएको हो?
होइन, बस्नेत परिवार टुक्रियो भन्ने कुरा खालि युट्युबहरूमा मात्रै आएको हो, अनलाइनहरूमा आएको हो, त्यो युट्युबका टुक्रा काटेर टिकटकमा आएको हो, हाम्रो घरमा चाहिँ आएको छैन। हाम्रो घर जे छ सबै ठिक छ होइन। किनभने यहाँ चाहिँ अब कस्तो छ भने अस्ति एउटा के इन्टरभ्यू मैले दिएको थिएँ एउटा फिल्म हेर्न जाँदाखेरि, दाइ के छ, सब ठिक छ, परिवार सबै ठिक छ, ठिक छ, यही मात्र कुरा हो। त्यसो फिल्मको बारेमा मात्रैमा बोलेँ मैले, एउटा वरिष्ठ बलराम कि समथिङ के हेर्दा त फिल्म मात्र बोलेको थिएँ सायद के फिल्ममा होइन। त्यो बोल्दाखेरि चाहिँ ठिक छ ठिक छ, परिवार ठिक छ, फिल्म कसलाई यति भनेको थिएँ। पछि ट्याक्क त्यो उसमा युट्युबमा हेर्छु, करिश्मा केसी बस्नेतले गर्दा बस्नेत परिवार टुङ्गियो, क्वेसन मार्कहरू केही पनि छैन है, करिश्माको त नामै आएको छैन। फेरि मुनि चाहिँ सानो क्वेसन मार्क टुङ्गेको हो, त्यो बदनालाई टाइटललाई डलरको लागि को त्यस्तो चिज आएको छ होइन। त्यसले गर्दा मेरो घरमा चाहिँ यस्तो केही पनि भएन। मिडियामा चाहिँ बढी टुक्रिएको हो र त्यो मिडियामा पनि राम्रा मिडियामा होइन, काण्ड मिडियामा बढी टुक्रिएको हो होइन। एक ठाउँमा त कहाँ देखाएको थियो टुक्रा टुक्रा भयो भनेर, ओहो यस्तो पो भएछ मेरै घरमा थाहा छैन भने जस्तो होइन। त्यसले गर्दा म के सोध्छु भन्दा यसलाई म अन्यथा लिन्न। मलाई के भइरहेछ, मेरो घरमा के भइरहेछ मलाई थाहा छ भनेपछि अरूले के भन्छ म ध्यान दिँदैन। अरूले के के भन्छ ध्यान दिन थाल्यो भने मेरो घरमा कहिले पनि खुसियाली हुँदैन। मेरो घरमा खुसी छ, छ, मेरो बालबच्चा राम्रो छ, छ, मेरो श्रीमती राम्रो छ, छ, मेरो बुहारी राम्रो छ, छ, मेरो परिवार राम्रो छ, छ, सबैजना हामी मिलिरहेका छौँ, मिलिरहेका छौँ, सिद्धियो। र यो कुरा आयो भनेर किन टेन्सन लिने? कुनै बेला फिल्म लाइनमा भर्खर आउँदाखेरि दिमागमा हुन्थ्यो नि, ए कसैलाई गाली गरेर देख्दा, कसैलाई तारिफ गरेर देख्दा यस्तो हाम्रो पनि कहिले हुन्थ्यो, कहिले हुन्छ होला कि भने जस्तो लाग्थ्यो होला नि। भएको छ, सिद्धियो त, यस्तो लाग्छ।
राम्रै कुरा।
म यसलाई अन्यथा लिँदै लिन्न, हाँस्छु बस्छु, न्युज हेरेर अझ रमाइलो लाग्छ मलाई त।
भनेपछि दाजुभाइको केही फरक छैन, भेटघाट हुने कुराकानी हुने मजाले भइरहेको छ दाइ।
अब सँगै हो, एउटै आँगन हो, भेट हुने नहुने त भन्ने अब यसको जवाफै छैन, किन सँगै भेट भइहाल्छ होइन, एउटै आँगन हो होइन। पहिलो कुरो होला कहिलेकाहीँ खटपट हुनसक्छ, एउटै परिवारमा खटपटै नभएको त एकदम हाम्रो केही खटपट छैन, हामी त जन्मेदेखि अहिलेसम्म ऊ भन्ने त कुनै पनि घरमा छैन होला, त्यो त भइहाल्छ। बुढाबुढी सँगै बस्दाखेरि त एकदमै सँगै खाने सँगै गर्दाखेरि त बेला बेलामा खटपट हुन्छ। भनेपछि खटपटै भएको छैन मेरो घर त एकदम हो, एकदम चोखो छ, मेरो घरमा आजसम्म झगडा भने कहिले भएको छैन भने त त्यो मूर्खै हो। परिवारमा कहिलेकाहीँ खटपट त हुन्छ, तर यसरी त्यो टुक्रा टुक्रा भयो भनेर यो भयो भनेर ओहो ए यस्तो भयो भने यो त हुँदै होइन, यस्तो हुँदा पनि हुँदैन कहिले पनि। फेरि
यो भएको चाहिँ किनभने दर्शकको माया पनि हुन्छ लाग्छ मलाई।
अझ अर्को कुरो यसमा मैले बिचमा कुरा काट्न चाहेँ। अस्ति भर्खर एउटा प्रोग्राममा जएर म भेट भयो हेर्नु है, कसरी न्युज आएन, दुईजना सँगै भेट भयो, भेटेर नि बोलेनन्, नजिकै थियो, यिनीहरू एउटै फ्रेममा देखिएनन् भनेर पनि न्युज आयो। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि जय किसान फिल्म लाइनमा लागेको पनि लगभग 25-30 वर्ष भयो, म पनि 25-30 वर्ष भइसकेँ होइन। आजभन्दा एक वर्ष अगाडि हाम्रो एउटा विक्की अग्रवालको एउटा प्रोग्राम थियो कि आमा कसम यहाँ दुख्छ समथिङ के भन्ने, त्यहाँ जय र म एउटै फ्रेममा बसेर इन्टरभ्यू दिएको थियौँ कि 1-1.5 वर्ष अगाडि। त्योभन्दा अगाडि यो 22, 23, 24 वर्षमा जय र म सँगै बसिया चाहिँ कहाँ भिडियो छ त? त्यसो भए कहिले पनि छैन त हामी सँगै। त्यहाँ गर्दाखेरि चाहिँ ल हामी बोलेको छौँ त्यहाँ, यत्रो वर्षपछि पहिलोचोटि हामी फ्रेममा देख्यौँ है भनेर बोलेको छौँ त्यो विकीको प्रोग्राममा। भनेपछि त्यो 24-25 वर्ष चाहिँ बिर्सिए, सँगै नदेखे। अब अहिले आएर दिमागमा चाहिँ के जस्तो मलाई तपाईँ नराम्रो लाग्यो भने तपाईँ देख्न साथ यो मान्छे त यस्तो रिस उठ्दो भन्ने लाग्छ नि, त्यो मेरो सोच हो। तपाईँ मलाई राम्रो लाग्छ नि, तपाईँले जे गरे पनि मलाई राम्रो लाग्छ भनेपछि यो अहिले के भएको छ नि, यो हल्लाले गर्दा हो कि क्या, किन अलग हामी बोलेको कहाँ छ त पहिले चाहिँ भन्न चाहिँ त्यो अर्कै टाइपको हाम्रो रिलेसन छ कि सँगै हौँ, सबै काम गरिरहेका छौँ, यही नै हो भन्न चाहन्छु।
मित्रता, दाजुभाइको मित्रता आफ्नो ठाउँमा छ, यो पब्लिक गर्ने कुरा होइन। दाजुभाइ भनेको एउटा परिवार भने त्यो सीमित नै हुन्छ, भित्रै हुन्छ होइन। त्यही त सँगै टिका लगाउनु भएन, दसैँमा किन बाहिरिए, शोभित बस्ने किन बाहिरिएका त त्यसो भए घर छोडेर टिका लाउनु पर्छ, सँगै हुनुपर्छ भनेर बाहिरिएका हुन् भन्ने खालको यस्ता धेरै कुरा आयो। यद्यपि टिका लाउनुको रिजन भनेको चाहिँ अस्ट्रेलियामा पिआर देखाउँदै हुन्थ्यो, यही नै थियो होइन। क्लियर गरिदिनु त हामी के भएको छैन भने।
ए मैले टिकाको पनि कुरा थिएँ कि म टिकामा कस्तो नि, अस्ट्रेलियाबाट म फुलपातीमा फर्किनु लाग्थेँ, फेरि सलिना ती भएर दसैँको टिकाको मुखमा छोरीलाई टिका नलाई किन फर्किनु भनेर म टिकामा अस्ट्रेलियामै बसेँ। टिकालाई भोलिपल्ट, टिकाको भोलिपल्ट पर्सिपल्ट मात्रै म नेपाल आएँ। हेर्नुहोस्, त्यहाँ छोरीको टिका लगाएर 5 दिन त टिका लाउनु मिल्यो, 4 दिन त, पर्सिपल्ट मात्र नेपाल आएँ टिकाको लागि। म आउँदाखेरि जय खोइ कता सम्धि कता के बाँड्नलाई के राहतको लागि बेलालाई गइरहेको हुन्छ, त्यहाँ गयो भनेपछि उसको र मेरो भेट भएन पर्सिपल्ट आएपछि। त्यसपछि तिहारमा सँगै हुन्थ्यौँ, तिहारमा मेरो जुठो पऱ्यो, जुठो परेपछि टिका लाउनु नमिलेपछि म फ्यामिलीसहित सौरा घुम्न गएँ, तिहारभरि सौरा घुमेर बसेँ होइन।
सौरामा किन सँगै भनेर पनि आयो।
अनि यसो सौरामा गएर घुमेर बसेँ। यो कारणले नभेटेको। अब यसो पनि किन टिका लाएन, सौरामा किन गयो अरे?
अब म मेरो फ्यामिली, म मेरो बुढी बच्चा छोरा लाँदाखेरि हामी नै जान्छौँ नि, त्यहाँ किन गएन अरे? त्यसै जय पनि कहाँ गयो नि, यहाँ चाहिँ शोभित बस्नेत किन गएन भन्ने त। अथवा तपाईँको दाजुभाइ दिदीबहिनी होला, तपाईँ यहाँ इन्टरभ्यू लिन आउनु भएको छ, त्यो लक्ष्मण इन्टरभ्यू लिन आउँदा त्यसको घरका मान्छे चाहिँ किन आएन भनेर भन्ने थिएँ यहाँ, होइन? यसरी सोध्छु म चाहिँ।
ओके, ठिक हो। भनेपछि त्यही त, अब यो कलाकार भइसकेपछि यो माया चाहिँ एउटा हुन्छ, किन सँगै भइदिएनन् होला त भन्ने हुन्छ, अनि यो आउने कुराहरू पनि भइ नै हाल्छ। अब सँगै सहकार्य त पक्कै हुन्छ होला। अब सँगै दाजुभाइको सहकार्य चाहिँ के मार्फत चाहिँ दर्शकहरूलाई यो टाइटल चाहिँ कट गर्नुहुन्छ त?
होइन, आइहाल्छ। जस्तो पहिला पनि हामीले धेरै काम गरे होइन नि, जस्तो मैले अहिले भने 40वटा फिल्म बनाएँ, 40वटामा सलनसँग मैले 3टा फिल्म काम गरेँ होला, हो। जय किसानसँग 5वटा जति काम गरेँ होला, 35वटा त पहिला पनि काम गरेको छैन नि मैले। भनेपछि त्यो त कहिले हुन्छ भन्दा जब मैले स्टोरी लेखेर सुहाउने छ भने 100% हुन्छ, सुहाउनु पऱ्यो होइन। यसैले गर्दाखेरि सुहाउने भएपछि हुन्छ, किन पहिला पनि त मैले कमै काम गरेँ नि दुवैजना, सलोनसँग नि मैले जम्मा 3टा फिल्म काम गरेँ, जयसँग चाहिँ 5-6वटा काम गरेको छु भनेपछि जुन दिन सुहाउँछ अवश्य गरिन्छ। घरकै मान्छे भएपछि मलाई सजिलो
दाइ, अब यो झगडा अहिलेको यो परिवेशमा त त्यत्तिकै निस्केको कुराहरू हुन्। एक कुरा सम्झौँ न, जस्तो दाजुभाइमा मनमुटाव भएको त्यस्तो पुरानो यादगारहरू त्यस्तो कुनै छ अहिले ठ्याक्कै सम्झिनु पर्दाखेरि?
छैन। उसको र मेरो मनमुटाव भनेको त्यसको यादगारै छैन। किन भन्दा ऊ र म साथी साथी भन्दा नि एउटा गार्जेन हिसाबले हिँड्यौँ सानोदेखि। जस्तै सानोमा त अहिले जय अहिले चाहिँ चाहिने भन्दा बढी बोल्ने हो, पहिला त पटक्कै नबोल्ने थियो, मेरो अम्ला समातेर हिँडिरहेको थियो। भने साथी भन्दा नि एउटा गार्जेनको हिसाबले हिँड्यो होइन। त्यसले गर्दा मनमुटाव भएको आजसम्म छैन र मलाई याद पनि छैन। अब हुँदैन भएपछि कहाँबाट याद हुनु।
अहिले चाहिँ अब यो मिडियाहरूमा अलिक धेरै बोल्नुहुन्छ, आफ्नो अभिव्यक्तिहरू राख्नुहुन्छ, कसैको बारेमा यदि नराम्रो सन्देशको कुराहरू गर्नुहुन्छ, यो कुराले चाहिँ दाई एज अ दाई भएको भएर चाहिँ एउटा गार्जेन भएको हेरेर चाहिँ चाहिँ कसरी हेर्नु भएको छ, ठिक हो अथवा बेठिक हो, तपाईँले कसरी लिनुहुन्छ?
यो उसको जयको यो पर्सनल कुरा हो जस्तो लाग्छ। पर्सनल कुरामा म कहिले बोल्दा नि बोल्दिनँ उसको। उसले कसरी मिडिया ट्र्याकल गरिरहेछ, कसरी बोलिरहेछ त उसको कुरा हो, अथवा म कसरी फिल्महरू गरिरहेछ आफ्नो मेरो कुरा हो। उसले पनि मेरो कुरामा कहिले पनि बोलेको छैन, मैले पनि यो किन गरिस् भनेर बोलेको छैन होइन। त्यसले गर्दाखेरि म यसमा केही भन्न चाहन्न, भन्दा पनि भन्दिनँ, उसको प्रश्न नितान्त व्यक्तिगत निजी मामला हो जस्तो लाग्छ मलाई चाहिँ।
दाइ, पारिवारिक कुरा नि गरौँ न, जस्तो कसरी समय दिइरहनु हुन्छ, तपाईँ त अब बाहिर देश बाहिरभित्र गरिरहने मान्छे, समय कसरी मिलाउनुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ? अहिले त नातिनी हुनुहुन्छ, एउटा हजुरबा र नातिनी भनेको त नातिनीको लागि एकदम प्यारो हजुरबा, हजुरबाको लागि प्यारो नातिनी हुन्छ, यो यथार्थ कुरा नै हो। मिस हुन्छ कि हुँदैन बाहिर गएको बेला? मैले भन्नु खोजेको चाहिँ नातिनी कतिको मिस गर्नुहुन्छ?
मलाई सान्विका चाहिँ मिस हुन्छ। जस्तो अस्ति म दसैँमा टिकाको पर्सिपल्ट आएँ भने नि, मेरो फेरि 25 दिनपछि, 25-30 दिनपछि फेरि मेरो अस्ट्रेलियामा एउटा प्रोग्राम छ, म जाँदैछु फेरि 5-7 दिन, एक हप्ताको लागि मात्रै जाँदैछु। भनेपछि 25 दिनलाई किन आउने, अब बस्छु बरु फर्केर फेरि प्रोग्राम सकेर आउँछु भन्ने मेरो प्लान थियो। तर हरेक दिन भिडियो कलमा त्यो सान्विकासँग यसरी गफ हुन्थ्यो कि त्यसको लागि मात्रै म आएको अहिले है। भनेपछि मिस चाहिँ मलाई सान्विकाको अति नै हुन्छ, बरु अरू फ्यामिलीको त्यति हुँदैन, सान्विकाको हुन्छ। जस्तो मैले भने 25 दिनको लागि म 7 दिन 25 दिनपछि प्रोग्राम त्यहाँ स्ट्यान्ड बाई रेडी छ, म 7 दिनलाई फेरि जानुपर्ने छ एउटा प्रोग्रामको लागि, त्यहाँ एउटा स्टेज प्रोग्रामको लागि होइन। तर होइन त्यसको गर्दा मिस चाहिँ हुन्छ, त्यो विशेष सान्विकाको मिस चाहिँ एकदमै हुन्छ।
यो छोरा अनि बाउ र हजुरबाउमा तिनवटा फरक के पाउनु भएको छ? अहिले त हजुरबाउ भन्नुभएको छ तपाईँ होइन, तिनवटा फरक चाहिँ के हुँदो रहेछ?
अब चाहिनेभन्दा बढी परिपक्वता, परिपक्व, अब एउटा अबोध बालिका, यही चिज हो। तर मेरोमा चाहिँ के छ भन्दा चाहिनेभन्दा परिपक्वता चाहिँ सलोन छ होइन। म चाहिँ परिपक्व मात्र मान्छु, मभन्दा ऊ धेरै माथि छ परिपक्वतामा।
ए ओके,
अनि अब सान्विका त अबोध भइहाल्यो, यसरी नै हेर्छु म त।
पारिवारिक कुरा धेरै खताल्नु त्यति हुँदैन खासमा, तैपनि मलाई सोध्न मन लाग्यो त, जस्तो तपाईँहरूको त के थियो कस्तो, तैपनि कहिलेकाहीँ छोरा र बुहारीको ठाकठुक परेको त्यस्ता कुराहरू चाहिँ सुनिन्छ कि अथवा त्यो कसरी मजाको रूपमा कसरी हेर्नुहुन्छ?
तिनीहरू ठाकठुक परेकै थाहा छैन मलाई आजसम्म।
के हो र? ए
त्यो कहिले चाहिँ जस्तो करिश्माले यस्तो हो नि भनेर भने सलोनले हो र होइन भने नि हो र भनिदिन्छ, ल ठिक छ नि त। अथवा सलोनले के भन्दा त्यो त यस्तो नि भन्दा त्यो होइन भने नि करिश्माले ए अँ भनेर भनिदिन्छ होइन। त्यो यस्तो राम्रो अन्डरस्ट्यान्डिङ दुईजनामा छ भने कम्प्रोमाइज होइन, अन्डरस्ट्यान्डिङ।
कम्प्रोमाइज।
कम्प्रोमाइज भयो भने त कुरो बिग्रिन सक्छ। यस्तो दुईजनामा एउटा अन्डरस्ट्यान्डिङ छ नि, त्यसले गर्दा मलाई आजसम्म उनीहरूको ठाकठुक परे मलाई होइन, मेरो घरमा कसैलाई पनि थाहा छैन, उनीहरू त्यो टाइपको छ।
ए हो, तपाईँहरू दुईजना चाहिँ कस्तो हुनुहुन्थ्यो भाउजूसँग?
मेरो र मेरो मिसेसको त झन् आजसम्म भनौँ न, कुनै बेला मैले अति चाहिने भन्दा नचाहिने काण्ड मचाउँथेँ, त्यो मचाउँदाखेरि त कहिले डिस्कस भएन भने अहिले त झन् हुने कुरै भएन। त्यति एउटा विश्वास छ हामीमा। त्यसले गर्दा आजसम्म म र मेरो मिसेस ठुलो स्वरले भनौँ न झगडा, अरू कुरा रमाइलो गर्दा ठुलो स्वर भिन्दै कुरो होइन, तर झगडाको न्युमा ठुलो स्वर भनेको आजसम्म दुवै पक्षबाट छँदै छैन। सायद त्यही चिज सलोन र करिश्माले सिके जस्तो लाग्छ होइन।
फेरि कस्तो काण्ड मचाउनु भएको थियो?
त्यो कुनै बेला मच्ची होला जवानीमा, तर त्यो चिजमा त अब कुनै टेन्सन भएन भन्नु, त्यसलाई पनि त इगोको रूपमा लिएन भने अहिले झन् लिने कुरै भएन होइन।
ए
मैले भन्न खोजेको त्यो हाम्रो चिज देखेर होला हाम्रो बच्चाहरू पनि हाम्रो ड्याड मम्मीको यस्तो कहिले देखेन भनेपछि हामीले यो गर्न हुन्न भन्ने हो कि। जुन घरमा बाबुआमाहरू एकदम झगडा गर्ने हुन्छ नि, त्यो घरमा छोरा बुहारीहरू पनि झगडा गरेर देख्नुहुन्छ। जुन घरका बुहारी भाउजूहरू अति नराम्रा हुन्छन् नि होइन, त्यो घरमा आफ्नो त्यो दिदीबहिनी पनि अर्का घर गयो भने त्यस्तै भएर जान्छन् जस्तो लाग्छ मलाई। तर जुन घरमा बाबुआमा एकदम ठिक छ भने त्यो घरका छोरा बुहारी पनि राम्रा हुन्छन्, जुन घरका दिदीबहिनी राम्रा छन् भने त्यो घरका बुहारीहरू पनि राम्रा हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि केही यस्तो झगडा झैझगडा यो मनमुटाव भन्ने नहुने घरमै चाहिँ बसन्त परिवार टुक्रियो भनेर।
अब कहिलेकाहीँ त्यो कमेन्ट आउँछ है करिश्माले यस्तो भनेर कमेन्ट देख्छु नि, पक्का पनि यसका घरका बुहारी अथवा दिदीबहिनी काम नलाग्ने पातै रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ कि, किनभने त्यसले घरमा देखिरहेको हुन्छ आफ्नो भाउजूहरू बुहारीहरू दिदीबहिनीहरू झुर देखिरहनु भएको छ होइन, भनेपछि त्यो करिश्मा केसी बुहारी हो त्यो पनि झुर होला भनेर लेख्छ जस्तो लाग्छ कि। किनभने राम्रो संस्कार भएको राम्रो मान्छेहरूले चाहिँ र राम्रो वातावरण घरमा छ नि, यिनीहरूले कहिले पनि त्यस्तो लेख्दैन जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि यो जति पनि यो मैले यो झैझगडा हुन्छ कि हुँदैन, खटपट हुन्छ कि भन्नुको रिजन चाहिँ त्यही त, सबैसँग यदि मेलमिलाप छ यदि राम्रो छ, तर आइदिन्छ चाहिँ बसन्त परिवार टुक्रियो भनेर होइन त के लाग्दो रहेछ क्या यस्ता आउँदाखेरि चाहिँ?
एकदम हाँसो लाग्छ अनि कहिले खुसी लाग्छ, किन थाहा छ, कमसेकम हाम्रो नाममा केही डलर त भित्रै छ नि कहीँ भने जस्तो लाग्छ।
हो
ए टाइटल राख्यो ठिक छ, हाँसो चाहिँ केही झऱ्यो होला साला, 3 छाक जति त मेरो पैसा पऱ्यो होला है जस्तो लाग्छ त्यो टाइटलको के। त्यस्तो चाहिँ लाग्छ मलाई। 3 छाक यसको चाहिँ मेरै पैसा गयो यो टाइटलले, ठिक छ कमसेकम 3 छाक यसको परिवारको पेट त भर्यो नि जस्तो लाग्छ मलाई। अनि
ठ्याक्कै सबै कुरा बुझिदिँदा है। ओके, अब एउटा अन्तर्वार्तामा रिसेन्टली एउटा आएको अन्तर्वार्ता कुरा गर्नु मलाई त एकदम धेरै झन् झन् ह्यान्डसम हुँदै हुँदै जानुभएको छ भन्दाखेरि चाहिँ म त अझै पनि गर्लफ्रेन्डको खोजीमा छु भन्नुहुन्थ्यो कि, साँच्चै हो गर्लफ्रेन्डको खोजीमा हुन्छ अझै पनि।
त्यो रमाइलो रमाइलो गर्नु पऱ्यो नि, रमाइलो म रमाइलो गर्न चाहन्छु, हाँस्न चाहन्छु, हँसाउन चाहन्छु, त्यो रूपमा भनियो होला।
तर नि दाइ के अरे जवानी कहिले पनि बुढो हुँदैन भन्छन् नि, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
मलाई फिल कस्तो आउँछ मनदेखि थाहा छ, म त्यो फिल अनुसार हिँड्छु जसले गर्दा मलाई एकदम इनर्जी बढ्छ। म लाइफमा कहिले पनि बुढो हुन्न जस्तो लाग्छ र लाइफमा कहिले पनि मर्दिनँ जस्तो लाग्छ कि, मर्दा नि मर्दैन बुढो पनि हुन्न जस्तो लाग्छ।
हो, यही कुरा त
त्यो रूपमा हिँड्दाखेरि ओहो मैले केही गर्नु छ भने जस्तो लाग्दो रहेछ। कति मान्छे देख्छु कि ओहो उमेर गयो, ओहो मर्नुपर्छ भनेर टाउकोमा हात राख्छ नि, त्यसको अनुहारै त्यो बिहान निक्लिँदा त्यसको अनुहारै चाहिँ आज के काम बिग्रियो जस्तो लाग्छ कि। इनर्जी साथ हिँड्नु न, म गर्छु भनेर यस्तो गर्छु उस्तो गर्छु भनेर हिँड्नु न, त्यो लाग्छ नि, त्यसले गर्दा एउटा इनर्जी ल्याउँछ कि ए अब त मेरो उमेर त कुनै बेला उमेर जान्छ यार, कुनै बेला मरिन्छ यार, के गर्ने होला यार, भविष्यको यार यसरी ध्यान दिनु पऱ्यो भन्न थाल्यो नि, त्यसले लाइफमा केही पनि गर्न सक्दैन। दिन मेरो आज बल्ल सुरु भइरहेछ, अब मैले गर्ने यो काम भन्नु त जहिले पनि इनर्जी मलाई त्यही आउँछ जस्तो लाग्छ। नत्र नि यत्रो वर्ष भइसक्यो, अब पुग्यो यार कति गर्ने यार भने भए थानकोटतिर एउटा तरकारी पसल खोलेर बसेको हुन्थ्यो होला, यस्तो लाग्छ।
साँच्चै नै यस्तो इनर्जेटिक हुन्छ, यस्तो यस्तो जोसिलो मान्छे, त्यही भएर त यतिको समयसम्म रहनु भएको छ। अब अन्तिम अन्तिम छ, करिब करिब अन्तिममा छौँ, धेरै समय लिन्नौँ। अब यो पहिरनको पनि कुरा गर्न मन लाग्छ त मलाई चाहिँ, यस्तो यो तपाईँको गेटअपमा कति खर्च गर्नुहुन्छ, महिनाको कति खर्च हुन्छ आफ्नो लागि भनौँ न, महिनाको ठ्याक्कै क्यालकुलेट कहिले गर्नुभएको छ, मेरो महिनामा यति खर्च हुन्छ मेरो लागि भनेर?
गेटअपको लागि सबको लागि मेरो चाहिने भन्दा बढी खर्च हुने त्यसमै हो, तर यति लाग्छ यति राख्छु भनेर म कहिले छुट्याउन्न। अथवा ड्रेसअपहरू लिन जाँदाखेरि पनि म अब आज यस्तो लुगा किन्छु भनेर कहिले पनि जान्न। बाटोमा हिँड्दा केही राम्रो देख्यो भने भ्याट छिर्छु किनिहाल्छु, होइन भने म आज सपिङ गर्न जान्छु, आज लुगाहरू किन्नु पऱ्यो, जुत्ताहरू किन्नु पऱ्यो, आजसम्म मैले लाइफमा त्यो सोचेर हिँडेकै छैन। जस्तै हिँड्दा हिँड्दा गाडीबाट कहीँ एउटा पसलमा राम्रो चिज देख्यो भने ओहो यो त राम्रो छ, यो त लिनु पऱ्यो भने यसरी चाहिँ भएको छ। बाटो हिँड्दा देखेर ल्याएको छु, तर लुगै किन्न जान्छु जुत्तै किन्न जान्छु यो चाहिँ मेरो कहिले पनि भएन र मेरो बढी पैसा चाहिँ त्यसमै गइरहेको हुन्छ। फेरि
अब सधैँभरि जवान जस्तो लाग्ने, कहिले पनि नमर्ने मान्छेको चाहिँ मेकअप कति गर्नुहुन्छ तपाईँ?
मेकअप चाहिँ फेरि म लाइफमा मेरो घरमा मेरो मिसेस कराइरहेको छ कि कमसेकम सुत्ने बेला त क्रिम लाउनु, उठ्ने बेला त गर्नु, केही नलाउने भनेर मैले हरेक दिन घरमा मेरो बुहारी र मेरो मिसेसको गाली खाने कामै मेरो त्यही मात्रै हो।
ए ओके, भनेको नलाउने भएर चाहिँ ए,
नलाउने भएर मेरो बुहारी पनि मेरो मिसेस पनि सुत्ने बेला लोसन त लाउनुहोस्, मलाई किन किन त्यो एकदम त्यो खोइ मनै लाग्दैन मलाई के। मैले मेकअप मेरो मुखमा पर्ने भनेको सुटिङको बेला मात्रै हो, नत्र लाइफमा सुत्दाखेरि लोसन पनि लाउँदैन म कहिले पनि।
तै पनि यति चमक छ है तपाईँको अनुहार।
जहिले पनि त्यही नै म घरमा गाली खाइरहेको हुन्छु। अझ करिश्माले त्यो के के प्रडक्टहरू के के एडहरू गरिरहेको हुन्छ, ड्याडी यो त युज गर्नु, ए ल राख न भन्छु, त्यो जस्ता तस्तै हुन्छ। 15 दिन 20 दिनपछि कसलाई दिएर पठाउँछ, ए युज गरेन भने अर्कोलाई पठाइदिन्छ।
भने त्यो एउटा राम्रो पाटो रहेछ। सबैभन्दा महँगो चिज के छ दाइ तपाईँसँग?
म चाहिँ त्यस्तो महँगो के छैन, म महँगो चिज लाउनु पऱ्यो, जुत्ता चाहिँ म महँगो लाउँछु होइन, त्यो चिज होला। अरू त त्यस्तो केही छैन, जे छ
कतिसम्मको लाउनुहुन्छ, कतिसम्म खर्च गरेर गर्नु?
जुत्ता चाहिँ म राम्रै ब्रान्डकै लाउँछु, राम्रै खर्च हुन्छ त्यसमा चाहिँ होइन। अब अरू त त्यस्तो छैन, त्यस्तो महँगो चिज भनेको केही छैन, कपडाहरू राम्रै जस सुहाउने लाउँछु, त्यही हो।
ओके, तपाईँ चिटच्याट्ट परेर हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ ओभरअलमा?
अन्तिमै भन्न चाहन्छु, हामी ठिक छौँ, हाम्रो परिवार ठिक छौँ, जहाँ जहाँ जे जे आइरहेछ त्यो एउटा के भन्छ कपोकल्पित कुरा हो भन्न चाहन्छु म। र अर्को कुरो मङ्सिर 26मा अब PR भन्ने फिल्म लिएर आउँदैछु डिसेम्बर 12मा, एउटा रमाइलो फिल्म छ, यो हेरिदिनुहोस् भन्न चाहन्छु। र तपाईँले जुन यो आफ्ना चिजहरू बोल्ने मौका दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले अहिले नयाँ कार्यक्रमहरू च्यानल सुरु गरिरहनु भएको छ, त्यसको लागि अल the best पनि भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद।